नानी चाहिँ स्कुलको लागि रेडी हुँदैछ ऊ। ल कपी किताब बिर्स्यो ल। हाम्रो चाहिँ पानी, यसै पानी खाइसक्यो, खाँदैछ आमाले, खाँदै हुनुहुन्छ। मेरो चाहिँ खतम। के भयो, निल्नु गाह्रो भयो? बाई। जुत्ता पनि के हो, ढुङ्गा जस्तै। पानी हालेर त यस्तो। नानी ए यताको चाबी खोल्नुहोस्। पानी हाल्नु एकैछिन पानी जान्छ। बाहिर पानी हाल्नु भयो ल। बाई। उताको ए त्यही खोल्ने।
बत्ती पनि बन्द गर्नु।
यताको झाडु अहिले होस् क्या आमा, म लाउँछु नि त। यस्तो गर्छु, म दुध लिएर आउँछु, आमाले चिया बनाउनु, म झाडु मार्छु, म लाउँछु भनेको। एकछिन राख्नु त, जान्छु नि जानु त, म दुध लिन जाँदैछु।
जा न जा। अनि त्यो हड्डी हल्लाउनु लाउँछ, हल्लाउनु पऱ्यो नि।
दिनभरि काम गरेर हल्लाउनुहुन्छ त हड्डी।
भुँडी लुगा सुकाएपछि फोहोर यतातिर पानी आउँछ।
अँ के है, बाहिर पानी हाल्दा भित्र पानी आउने। दुध लिन जाँदैछु। आया गर्मी भयो। आया मर्निङ वाकदेखि आएर एक्सर्साइज गर्छु नि त। आज त ढिलो गरियो पानी सानी खाएर, अनि गर्मी भयो क्या। आमा के भन्छ, मैले 500को नोट लग्यो भनेर दुध लिएँ। म जाने, मलाई देखेपछि त पहिल्यै दुध निकालिहाल्दो रहेछ।
त त्यस्तो गर्छ नि।
अनि 500को भनेको त 100 रुपियाँको नोट पो लगेको रहेछ मैले त।
अनि 10 30 रुपियाँ
ए भाइ, म त 500को भनेर 100 रुपियाँको नोट पो लिएर आएछु। ल ल ल अरे।
30 रुपियाँ लगेन।
अनि आमाले दिनुहुन्छ, आमालाई पठाइदिन्छ। हिजो मलाई बिना मिसले 500 रुपियाँ दिएर, 500 रुपियाँ उसले 5000को नोट सोचेछ, जापानको 5000को नोटहरू हुँदो रहेछ नि त उता त। 5000को भनेर सोचेर के 500 नोट दिइरहेको क्या मलाई।
अनि
होइन, मैले फेरि सोचेँ, फेरि अर्को उसकै बहिनी पनि थियो, सानो बहिनीलाई पो दिइरहेको होला, 200 रुपियाँ मागिरहेको थियो नि त ऊबाट, 3200 रुपियाँ भएको थियो। अनि उसलाई पनि दिँदै होला त्यो खुजुरोको लागि भनेको त मलाई पो दिएको रहेछ। मरिमरि हाँसेँ तिनजना फेरि, दिदी मैले त 5000को नोट पो सोचिरहेको अरे। ल म चिया बनाउँछु।
5000को दियो भने
यो ब्ल्याक कफी कवितालाई, आमा र आमालाई दुध चिया, बाबालाई दुध बिस्किट। आज हेभी खाजा छैन। यहाँ नजर हटी दुर्घटना घटी भने जस्तो आमाले त्यहीँ हेरिरहनु भएको थियो, दुध उम्लेन किन राम्रो पोना भर्खर धोएको पोनाले।
त्यही हुने नि।
अनि जस्तै आमाले मलाई बिस्कुटको लागि यता फर्किनु भयो, दुध त गइहाल्यो। नजर हटी दुर्घटना घटी। म चिया चाहिँ लगेर जानु पर्यो। ल है ल ल है ल। यो चाहिँ हाम्रो बाबुजीको, यो चाहिँ बाबुजीको। ल बाबु आऊ। पुरा यति यति मात्रै दल्नु पर्थ्यो आमा, यो यस्तो गरेपछि त यो त पुरा त्यो हुन्छ नि त। अन्डा र बेसन घोल्नु भएको, बहिनीले बेसन घोल्नु नसक्नु भएर यहाँ कविता आन्टीलाई बोलाएर अनि यहाँ सानो बहिनीले अनि हो त्यही भनेको क्या मैले, यसो होइन क्या, अलिअलि बरु यस्तो क्या आमा, यो ब्रेडको माथि यता हेर्नुहोस् त, ए बहिनी यता हेर्नु त, यस्तो यस्तो दल्ने के बहिनी, यस्तो यस्तो दल्ने अनि यस्तो गर्ने के।
ल हेर्न हेर्न। हाँजी हाँजी,
यहाँ आन्टीहरूको कुरा सुन्नुपर्छ नि त यसरी।
यसरी त मिठो हुन्न नि त मसी।
अच्छा एकछिन छुट म अलिकति यस्तो टुप्पा खाइदिइहालौँ न।
खै त्यो चाख्दा
यो बाबुको खाजा हो, टेस्टी
तिमीहरूलाई पनि दिन्छु म।
नखाने होला, टाइम भएछ।
अनि
ओहो छोराले त यहाँ पानी ल्याइसक्यो त उसले। स्याबास स्याबास, भयो भयो भयो। दुइटै तिमीले ल्याएको?
आमाले यहाँ कविता र मलाई पनि बनाइदिनु भयो जाने बेलामा।
ल रेडी।
ल एक पिस खा त आमा, मलाई पनि टिस्यु।
म राम्रो लाग्दैछु।
राम्रो लागेछ हो, राम्रो लागेछ
म त्यहाँबाट आउँदै हेरेको, कपाल पनि भेटारेको छ।
आमा। बेटारे
भेटारेको खै भेटारेछ क्या,
के कहिले काहीँ त त्यो बोली पनि के हुन्छ कि है, कपाल पनि।
हतार हतारमा नि कपाल बारे बेरेको छ के? ल ल कहाँ?
आमा खानुहुन्न तेलवाला भएर हामी चाहिँ खानु पर्यो।
म त खाँदिनँ।
अब तेलवाला आमा खानुहुन्न, हामी चाहिँ टिस्युमा यति लाग्यो खाइदिएछ भए।
मिठो छ। नानीले दुई पिस राखिदिन्छु, त्यति नै खाएर जाओस् त्यो। म चाहिँ ढिँडो पकाएर खान्छु सानो ढिँडो र त्यो राजमाको दालसित खान्छु।
ढेँडो पिरोहरू धेरै नखानु होला है।
खाँदिनँ।
स्टार्ट भयो हो भनेको त्यो एकचोटि रोपेको चिजलाई अब फेरि वसुन्धरा पुऱ्याइदिनु पर्ने हो यो म्याडमलाई, हाम्रो म्यामलाई। बाई आमा। म चाहिँ पसल आइसकेको छु साथीहरू। मैले आज चाउचाउ किनेर लिएर आएको छु। आज म बेलुकातिर भोक लाग्यो भने चाहिँ के अरे चाउचाउ खानु पर्ला भनेर चाहिँ धेरै दिन भइसक्यो चाउचाउ खाएको छैन। आज चाहिँ चाउचाउ यहाँ आमाले केरा दिनुभएको छ एउटा। कति छ चाउचाउ? रारा रम्बा रम्बा, म त पहिला पहिला रम्बा भन्थेँ। यो चाहिँ दुईवटा लिएर आएँ अनि यो चाहिँ पाँचवटा 200को चाउचाउ लिएर आएँ। धेरै दिन भयो कि खाएको छैन, बेलुका बेलुका अलिक जाडो जाडो पनि हुन्छ नि त, त्यो भएर चाहिँ खाउँ कि भनेर यो पाँचवटा चाउचाउ लिएर आएको छु। हेर्छु त्यो पनि खान्छ कि खाँदैन भनेर। अनि एउटा केरा दिनुभएको छ, यो पनि बेलुकातिर खानु पर्ला। अब चाहिँ म अर्को कामहरू गर्छु साथीहरू। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। सर्दीको हालत हेर्नु न, यस्तो पुरा बेर्नुपर्छ, स्वेटर यसरी लाउनुपर्छ। सर्दीमा चाहिँ बिजोग हुन्छ है कपडा लाउनेले चाहिँ। मैले चाहिँ यस्तो सोचेको के, यस्तो फुर्सद हुने बेलामा यो बर्डरहरू जुन छ नि, त्यो जुन कपडा प्याक गर्ने प्लास्टिक हुन्छ नि, हो तिनीहरूमा यसरी प्याक गरेर, जस्तो मैले यो माथि गरेको छु नि, यसरी नै प्याक गरेर कलर कलर जुन जुन कलरको, जस्तो मरुन भयो, ब्ल्याक भयो, एउटा एउटा उसमा चाहिँ प्लास्टिकमा चाहिँ प्याक गरेर, किनभने यो चाहिँ सिधा ढोकाको अगाडि नै छ नि त। यो लेसहरू फेरि धेरै छिट्टो छिट्टो युज हुँदैन के, यो कलरफुलहरू भनेको कहिले काहीँ चाहिने चिजहरू मात्रै हो। चाहिने भनेको गोल्डन र सिल्भर हो धेरै चाहिने, अनि रातो रेड कलर त्यो बढी चाहिने हो। अनि यिनीहरू चाहिँ कहिले कहिले युज मात्रै हुने हो नि त, त्यो भएको कारणले हेर्नु न यिनीहरू त निकै भइसक्यो युज, तर यिनीहरू पनि एकदमै कहिले काहीँ मात्रै चाहिने चिजहरू। अनि यिनीहरू चाहिँ मैले प्लास्टिकमा ठ्याक्कै यस्तै गरेर प्याक गरेर राखौँ सोचेको छु है। अनि फुर्सदको टाइममा अहिले मैले त्यो चाउचाउ देखाउँदै देखाउँदा देखाउँदा मलाई यो यतापट्टि फर्केको यो देखेँ कि, अनि त्यो चाहिँ अहिले खिच्नु पर्ला भनेर सोचिरहेको थिएँ, अनि ठ्याक्कै यो भयो कि। अनि मेरो यो सिल्भर कलरको योहरू चाहिँ सिद्धिएछ सबै। अब गोल्डन यो र यो गोल्डन जति ल्याए पनि होइन, यो चाहिँ एकदमै धेरै लाग्ने हो कि यो चिज चाहिँ सकियो छैन। सिल्भरको पनि टुक्रा टुक्रा मात्रै भयो, त्यो उसमा ब्लाउजको झुम्कामा हाल्छु भनेर सोचेको थिएँ। अनि त्यो एक दिन चाहिँ म यो सबै प्याक गरेर टक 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 राख्ने सोचेको छु। त्यही हो, आफूले सोचेको कुरा मैले यहाँ भनिहालेको के भिडियोमा। त्यही हो साथीहरू। यहाँ चाहिँ हाम्रो आमाको घरको रुटिन है साथीहरू।
अब मैले घरको काम बताउँछु है त।
आमाले भिडियो पठाउनु भएको थियो, त्यो भएर मैले राख्दैछु।
नानी बाबु स्कुल गयो, एउटा नानी जो अफिस गयो, एउटा नानी पसल गयो।
आमाले के के गर्नुहुन्छ दिउँसो भनेर हेरिदिनु होला है साथीहरू।
अनि अब यी मेरो कामहरू चाहिँ यस्तो पुरा यो अब मैले सफा गर्ने मेरो काम यस्तै हो। मेरो दिनभरिको मेरो साथीहरू यिनीहरू हो। बाहिर निस्क्यो भने मेरो फुलहरू, लसुनहरू, मेरो साथीहरू, तिनीहरूसँग म बात गर्छु, कुरा गर्छु, गफ मार्छु। अनि यस्तो यो भित्ता चाहिँ अलिअलि साफ गर्नु थालेको छु। अब यो म सफा गर्छु पुरा। यो चुल्हाहरू यस्तो माझिरहेको छु।
अनि माझेर अनि सफा गर्छु म। अनि पछि म सफा गरिसकेपछि पनि म देखाउनेवाला छु है त नानी बाबुहरू, युट्युबको नानी बाबुहरू। अब जता बस्यो उतैको भाषा गर्नुपर्ने रहेछ। अब यतातिर केटालाई बाबु अरे, केटीलाई नानी अरे। अब नानी बाबुहरू कोही मभन्दा ठुलो मान्छेहरू त, उमेरमा ठुलो मान्छेहरू त हुनुहुन्छ होला, तर हेर्नुहुन्न होला। अनि सानो सानो नानी बाबुहरूले हेर्नुहुन्छ होला, तर अनि हेरिदिनु है त घरको आमाले कसरी काम गर्नु पर्दो रहेछ भनेर। बाहिरबाट हेर्दाखेरि त कामै हुन्न। अनि यति गरेर फेरि म एकछिन मोबाइल हेर्छु, अनि नानी बाबुहरूको युट्युबहरू हेर्छु, युट्युबको नानी बाबुहरूको युट्युब हेर्छु। अनि त्यहाँदेखि अनि एकछिनमा फेरि म नानी आउँछ खाना खानु 10 बजे, अनि त्यहाँदेखि फेरि म एकछिन आराम गर्छु। अनि त्यहाँ सफा गरिसकेर आराम गर्छु। अनि त्यहाँदेखि फेरि बाबु लिनु जाने टाइम भइहाल्छ, बाबुलाई ल्याउने, खाजा बनाउने, अनि त्यत्तिकै त्यत्तिकै अनि बेलुकाको खाना बनाउने टाइम हुन्छ। अहिले म सफा गरेपछि देखाउँछु है। अब मैले सबै सफा गरिसकेँ भित्ताहरू अनि सबै आजको लागि क्लिन भयो। अनि यसरी भाँडा राख्नेहरू पनि सबै सबै सफा गर्ने, अनि ठाउँ ठाउँमा राखेँ। अनि यो पानी खाने जग, तताउने जग, अनि यता सबै गरेँ। अनि धारा पनि सफा गरेँ। हाम्रो यो वासिङ मेसिनको पनि यहीँबाट फिट गरेको छ। अनि भाँडा पनि यहीँ धुन्छौँ। अनि फोहोर देखिन्छ, नघिनाइदिनु होला छोराछोरीहरूले। अनि यही हो मेरो काम। अब क्लिन गरिसक्यो, सफा गरिसकेँ, अरू त के देखाउनु र, त्यस्तै हो। यो हाम्रो भुइँ यस्तै हो, यो चुलामा टेक्ने ठाउँ, यतातिर सिलिन्डरहरू, अनि भुइँतिर अनि फोहोर छ, अनि म देखाउँदिनँ है। अनि अब म एकछिन चाहिँ घाममा जान्छु, यो सुन्तला खान्छु। सुन्तला खाएपछि अनि फेरि भित्र आएर म फेरि एकछिन मोबाइल हेर्छु। अनि फेरि एकछिन के के गर्दा के के गर्दा त्यत्तिकै बाबु लिनु जाने टाइम हुन्छ। बाबु लिएर आयो, खाजा बनाउने भयो, बेलुका भयो, खाना बनाउने भयो। अनि त्यही हो आमाहरूको काम भन्ने यति नै हो। आमाहरूको काम कहिले सकिँदैन। अब हामी अफिस जानु, अरू काममा जानु सक्दैन, हाम्रो यति नै हो। हामी आमाहरूको काम हाम्रो सक्दो गर्नुपर्छ, छोराछोरीहरूले भ्याउँदैन।
मेरो मुड चल्यो चाउचाउ खाउँ भनेर, दोमन भइरहेको थियो कि खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भनेर। फेरि सोच्यो धेरै दिन भइसक्यो आज खाइहालौँ न त भनेर चाहिँ बसालेको छु। यो चाहिँ म सुपवाला होइन कि त्यो मोलेर खान्छु, तर मलाई चाहिँ सुपवाला चाउचाउ चाहिँ यस्तो जाडोमा चाहिँ सुपवाला चाउचाउ राम्रो लाग्छ कि। ओहो ओहो, मेरो चाहिँ चाउचाउ पाक्यो साथीहरू, अलिकति डल्लो पो पऱ्यो क्या जस्तो, धेरै पाक्यो जस्तो के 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 काम हुन्छ होइन, त्यतापट्टि यादै हुँदैन कि। हेरे हेरे एकछिन होस् न त भनेर ढाकेर राखेको त ढिँडो पो भएछ त, त्यही पनि खान्छु नि अब यस्तै। ल साथीहरू, म चाहिँ अब यो खाजा खान्छु। भोक थिएन, रहरले खाँदैछु है म, भोक चाहिँ लागेको छैन किनभने मलाई खाजा खाने बानी छैन कि, त्यही भएर म त्यो पनि खान्छु म आज। जाडो जाडो पनि छ कि, अब खान्छु खाजा। यहाँ बस्छु आनन्दले एकछिन अनि खान्छु। 10 मिनट जति चाहिँ आनन्दले खानु पर्यो अब। ल साथीहरू, अब चाहिँ म घर हिँडेँ। मैले यो दुइटा काटिसकेँ, भित्री चाहिँ काटेको छुइनँ, अनि सिलाउनु चाहिँ भ्याएन के अरे अरू अरू काम गर्दा। यो यसको पनि भित्री काटेको छैन, यसको पनि भित्री काटेको छैन, भोलि आएर काट्छु। अब चाहिँ म निस्किन्छु। आम्मामामा हात त। ए साथीहरू, अब घर गएर भेट्छु। पढ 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 पढ, पर्सिदेखि एक्जाम रहेछ यिनीहरूको, राम्ररी पढ है बाबु। फेरि म त यहाँ भिडियोमा देखाउने हो नि, ए प्लस ल्याउने मान्छेले फेरि। हाम्रो बाबु त यहाँ खै त देखाउ मालाहरू। गुरुबा पो बन्ने हो क्या हो कुनी? हेर्नु न त्यो हातमा, कहिले त हातमा पनि माला, यहाँ पनि माला, पनि माला। गुरुबा मलाई आज चाउचाउ खाएको, यहाँ मलाई छाती पोलेर अमिलो पनि आएर मलाई यस्तो हैरान भएछ साथीहरूले। कसरी हामी त कहिलेकाहीँ खाने हो साथीहरू त प्रायः जस्तो। अब yes mom,
खाने हो के अहिले पकाउँछस् त?
yes mom, no mom.
पकाउँछस्?
हुन्छ हुन्छ म बनाउँछु, टेन्सन नलिनुहोस्। आज बाबुलाई हतार हतार स्कुल लग्यो, कवितालाई त्यो अफिसमा झन् छिटो जानुपर्ने आजको दिन हतार हतार लग्यो। उहाँ गार्ड दाइले लानु लानु फर्काएर लानु, क्लास छैन अरे रे। फेरि कवितालाई ओह्रालेर फेरि बाबुलाई लिएर घरमा छोडेर फेरि गयो। ए भगवान्, यस्तो बिजी लाइफ छ नि, के गर्ने। नानीको चाहिँ बिहानको क्लास त भयो है नानी? के गर्यो बाबु? मुख गर त तिमी, एउटा यति आमाले गर्ने जस्तो मुख गर त तिमी। यस्तो कस्तो खै खै यस्तो हो, यस्तो मुख छ नि, आमाले पनि गर्नुहुन्छ, यसले पनि गर्छ, मेरो कान्छीले पनि, यिनीहरूको मम्मीले पनि, कविताले पनि, सबैले, मलाई छोडेर।
यसो त गर्दैन है।
मलाई चाहिँ आउँदैन यस्तो गर्नु, जति कोसिस गरे पनि आउँदैन। बाबु नगर, गुरुबा पढ्नुहोस्। के को पर्सि एक्जाम फर्स्ट? तिम्रो इङ्ग्लिसको, तिम्रो म्याथको? झन् सजिलो पो रहेछ त, पढ। खै खै मुख कस्तो रे?
यसको लागि त सजिलो,
साँच्चै हो सजिलो हो?
यिनीहरूको सजिलो हुन्छ नि।
कस्तो रे हात बाबु, सजिलो?
यस।
यस, ल ल पढ पढ। त्यसमा मेरो टिकटक अपलोड भयो होला नि त। 8:30 भइसकेछ, 72% भएछ। म चाहिँ नानीको मोबाइलबाट खिचेको नानीको फोटो, यतिरी नानीको फोटो पहिला लकडाउनतिरको यो चाहिँ बर्थडेमा। नानी तिम्रो यो मेरोवाला फोनमा छ नि, त्योवाला आइडीमा तिम्रो त्यो सर्ट्सहरू छ नि, बाबुको पनि छ नि, कुरकुरे कुरकुरे 10 रुपियाँ भन्नेवाला। त्यो ऊ प्राइभेट थियो नि त, मैले त्यसलाई अहिले हेर्ने बाबुको भिडियो।
ए त्यो 10 रुपियाँको
कति राम्रो नानी, कति राम्रो छ सानोमा, अहिले त यस्तो भएछ। खै देखा देखा अनुहार नानी, राम्री छ राम्री छ। ल ल पढ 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 पढ। आमाले यो टोपी बुन्दै हुनुहुन्थ्यो होइन, त्यो युट्युबमा सिक्दै भने जस्तो भएन चाहिँ, हिजो पुरा अलिकति मात्रै बाँकी थियो, भने जस्तो भएन, सबै उधारेर यहाँ फेरि थाल्नु भएछ। यहाँ म जस्तै आमा पनि चित्त बुझेन भने बनिसकेको कपडा पनि फुकालिदिन्छु। चिया बनेर आइपुग्यो आमा र मेरो। मैले मुख धोएर बोरिङ लाएर बसेको छु, एकदम आँखाको परेलाई टाँसिनेसम्म लगाएछु। छाती जल्यो छाती जल्यो मेरो। मुख धोएर एउटाले चाहिँ के हो सेम त्यो अगाडिको थुतुना त बाँदरको जस्तै गरेको तैँले, यस्तो यस्तो।
जति यसको औँठी देख्छु त्यति मेरो औँठीको याद आउँछ।
कहाँ राख्नु भयो त भनेको औँठी पनि
कहाँ गयो कहाँ गयो,
आमा, कहाँ राख्नुभयो त?
राखेको थाहा भए त म आफै
अस्ति बाबुले कहाँ राख्यो पर्सलाई? कविता तेरो औँठी चाहिँदैन यो चाँदीको, तेरो अमानत सम्हालेर राखेको नि। यस्तो कान्छी औँलीमा कसैले औँठी लाउँछ? झ्याउ लाग्दो। खाऊँ न त चिया आमा।
खुट्टाको औँलीमा लाउने त।
होइन म त कान्छी औँलामा मन पर्दैन मलाई अल्छी लाग्दै लाग्दै भए पनि मुख धोएँ मैले त।
यो स्वेटर त छोड्नु मनै लाग्दैन हो। भो त्यो उन रहेछ अनि त्यो पुरा लाटा परेर बाकुलो भएछ कि।
यस्तोवाला धागो ठिक हुन्छ क्या, म लट्ट परे पनि के त्यो, तर मेरो रेड कलरको छ नि त्यो चाहिँ अलिकति त्यो नरम नरमवाला भुवा के, स्वेटर चाहिँ राम्रो होइन, तर भुवा अर्कै खालको निस्किने के।
के हावै नछिर्ने।
अब लिनु पर्यो चिया। साथीहरू अब चाहिँ हामी सुत्नु जानु लागेको। अघिबाट यो कान फिरफिर त यहाँ पो रहेछ, आमाले त्यहाँ छ त्यहाँ छ भन्नु त भएको थियो। कसले हो यो कान, यो पखेटा, यो परेवाको कुखुराको यो पखेटाले कान फिरफिर गर्नुहुन्छ। ल आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye, good night. कान फिरफिर गर्दै सुत्छु अब।